विशेष गरी चाहिँ हाम्रो पहिला कुराकानी त हाम्रो एसडिएम महोदयसित भयो। अलरेडी हामीले उहाँलाई जनायौँ कि यो रासन कार्ड अचानक धडाधड कसरी डिलिट भयो, हाम्रो मान्छेले अब चाहिँ के सरकारबाट जुन चाहिँ सहुलियत आउँछ रासिनको त्यो पनि नपाउने, खाना खानु पनि नपाउने, के चाहिँ हो यो? कसरी चाहिँ जनताको यसरी काटिँदैछ धडाधड विदाउट नोटिफाइङ, विदाउट उहाँहरूलाई जानकारी बिना कसरी हुँदैछ भनेर यहाँ प्रश्न गर्दा चाहिँ कन्सर्न डिपार्टमेन्टमा उता गएर भेट्नुहोस् भनेर भनिसक्दा यहाँ आएर हामीले भेट्यौँ। भेटेर कुरा गर्दाखेरि चाहिँ हाम्रो स्पष्ट कुरा यही थियो, आजको दिनमा जतिजनाले पनि रासिन हामी जनताले उपभोग गर्दैछौँ त्यो रासिन चाहिँ अचानक विदाउट थाहा नभइकन जुन चाहिँ डिपार्टमेन्टले, कन्सर्न डिपार्टमेन्टले जनतालाई जानकारी गराउनु पर्ने त्यो जानकारी नगराइकन अचानक एक एकवटा फ्यामिलीको धडाधड कसरी चाहिँ डिलिट भयो भन्ने प्रश्न गर्दाखेरि चाहिँ उहाँले चाहिँ होइन, हामीलाई आदेश आएको थियो, माथिबाट आदेश आएको थियो भनेर भन्नुभयो। तर आदेश हामीले देखाउनु कसरी चाहिँ डिलिट भयो त्यो आदेश देखाउनुहोस् भन्दा उहाँले देखाउनु भएन। मैले भनेको छु कि हामी रिटर्न एप्लिकेसन दिन्छौँ, तपाईँले त्यो आदेश चाहिँ देखाउनुपर्छ। यो चाहिँ कस्तो खालके भयो भने आजको दिनमा हेर्नुहोस् है त, हाम्रो मान्छेले हाम्रो पहाड क्षेत्रमा त्यस्तो एग्रिकल्चर पनि हुँदैन, सबै धेरै जस्तो व्यक्तिहरू चाहिँ त्यही रासिनको भरमा आफ्नो नानीलाई खुवाउने, आफ्नो यो घर परिवारलाई खुवाउने, यो हिसाबले गर्दा गर्दै अचानक यसरी काटिनु चाहिँ एकदमै अनैतिक हो, एकदमै अनैतिक हो। यो चाहिँ कसरी गर्दैछ भन्दा चाहिँ आजको दिनमा डिपार्टमेन्टले यसको सही उत्तर दिनुभएको छैन। हाम्रोमा धन्नले आजको दिनमा हेर्नुहोस्, सांसद राजु विष्टजीले जस्तो उहाँले पाउनुभयो यो खबर, त्यस्तै उहाँले immediately honourable chief minister Shri Suvendu अधिकारीज्यूलाई पत्रचार गर्नुभयो अनि त्यसलाई कपी गर्नुभयो, यो फुड एन्ड सप्लाईको मिनिस्टरलाई पनि कपी गर्नुभएको छ। अनि यो उहाँले इन्टरभेन गर्नुभयो र यो पोसिबल भयो। आजको दिनमा विधायकजी, सांसदजीले यो विषयलाई, जनताको विषयलाई सरकारसम्मको पुर्याएर चाहिँ यो स्थिति छ, हाम्रो जनताले यहाँ दुःख पाउँदैछ भनेर उहाँले गर्नुभयो। बोल्ने मान्छे छ र गर्यो। आजको दिनमा हेर्नुहोस् त, यो हिसाबले धडाधड डिपार्टमेन्टले के आधारले चाहिँ यो गर्दैछ? हामीले प्रश्न सोद्धा गर्दैन, जवाबै दिनु सक्दैन। यो चाहिँ एकदमै अनुचित हो। के हिसाबले गर्छ भन्दाखेरि चाहिँ जुन चाहिँ यो पत्र पठाउनु भएको थियो सांसद राजु विष्टजीले, अनि साथसाथै हाम्रो भाजपा जिल्ला अध्यक्ष सञ्जीव लामाज्यूले पनि पत्राचार गर्नुभएको थियो। अनि त्यो पत्राचारको आधारमा सांसदजीको पहलमा, विधायकजीको पहलमा चाहिँ आज सबै रासन कार्डको चाहिँ रिस्टोर भएको छ। त्यो जुन चाहिँ डिलिट भएको थियो त्यो सबै चाहिँ रिस्टोर भएको छ। यो चाहिँ जानकारी गराउन चाहन्छु। तर अर्को कुरा चाहिँ के पनि भन्न चाहन्छु भनेदेखिको आजको दिनमा हाम्रो जनताले दुःख पाउनु हुँदैन, हाम्रो जनतालाई अप्ठ्यारो पर्नु हुँदैन भनेर नै आजको दिनमा सांसदज्यूले, विधायकज्यूले कोसिस गरिरहनु भएको छ। अनि डिपार्टमेन्टलाई पनि यही आग्रह गर्न चाहन्छु कि तपाईँहरूले अन्नेसेसरी दुःख दिने काम नगर्नुहोस्। आजको दिनमा सोध्यौँ हामीले, डिपार्टमेन्टलाई सोध्यौँ कि तपाईँले फिजिकल सर्वे गर्नुभयो, कसको के छ, को रासन कार्ड पाउने हकदार छ छैन, के क्राइटेरिया छ के छैन, यो फिजिकल सर्वे गर्नुभयो भन्दाखेरि उहाँले भन्नुभयो हाम्रोमा म्यान पावर छैन। आजको दिनमा म्यान पावर छैन भने उहाँले कसरी डिसिजन लिन सक्नुभयो? यो सम्पूर्ण विषयमा चाहिँ हामीले आजको दिनमा अफिसलाई जनाएको छौँ। यो चाहिँ एकदमै अनैतिक भएको छ। यसलाई चाहिँ यो चाहिँ फेरि फेरि बारम्बार दोहोरिनु हुँदैन। हामी भाजपा जनताको साथमा थियौँ, जनताको साथमा उभिएको छौँ अनि जनताको साथमा उभिएको हुन्छौँ। आजको दिनमा जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ हाम्रो आजको दिनमा हाम्रो हरेक डिमान्डलाई सरकार समक्ष पेश गरेर हाम्रो लागि काम गरिरहनु भएको छ। अनि जनता हताश नहुने, भाजपा सधैँभरि तपाईँहरूको साथमा छ। हामी भाजपा जनताको पक्षमा छौँ। अनि कसैलाई पनि यो रासन कार्डबाट यो नाम काट्न हामी दिँदैनौँ। आजको दिनमा जुन चाहिँ एसआरको कुरा चलिरहेको छ, एसआरमा एउटा अलग लेभलमा इन्क्वायरी यो अपिलहरू चलिरहेको छ। उहाँहरूको पनि एसआरको यो कम्प्लिट हुनेसाथ उहाँहरूको पनि रिस्टोर हुन्छ। अनि यही बताउन चाहन्छु। अनि विशेष गरी म धन्यवाद दिन चाहन्छु हाम्रो सांसद श्रीमान राजु विष्टज्यूलाई, अनि धन्यवाद दिन चाहन्छु हाम्रो विधायक श्रीमान सोनाम लामाज्यूलाई। उहाँहरूको पहलमा आजको दिनमा जनताले यो वञ्चित हुनबाट बाँच्नुभयो। अनि म हरेक डिपार्टमेन्टलाई, कन्सर्न डिपार्टमेन्ट, हरेक डिपार्टमेन्टहरूलाई यो जानकारी गराउन चाहन्छु, तपाईँहरूले आफ्नो मनपरी चाहिँ नगर्नुहोस्, आफ्नो अकाउन्टेबिलिटी, आफ्नो क्रेडिबिलिटी राखेर काम गर्नुहोस्। अनि भोलिको दिनमा हामीले आजको दिनमा यो जस्तो हिसाबले हामीले रिपोर्ट माग्यौँ, कुनै सर्कुलर आएको होला, कुनै नोटिस आएको होला, कुनै चिठी आएको, के आधारमा गर्नुभयो भनेर उहाँहरूले देखाउन सक्नु भएन। यो खालके काम नगर्नु होला भनेर भन्न चाहन्छौँ। अनि सबै जनतालाई म यो खुसीको खबर दिन चाहन्छु, तपाईँहरू हताश हुने काम छैन। एउटा अफवाहहरू, एउटा हल्लाहरू चलिरहेको छ। त्यो हल्ला चाहिँ के हो भनेदेखिको अब फेरि हामीले एप्लिकेसन भर्नुपर्छ, फेरि जम्मा गर्नुपर्छ, फेरि लाइनमा बस्नुपर्छ, फेरि यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने हल्लाहरू चलिरहेछ। त्यो हल्लामा चाहिँ नजानु होला। अलरेडी तपाईँहरूको रासन कार्ड रिस्टोर भइसकेको छ, डिलिटबाट नाम फेरि फिर्ता आइसकेको छ। अनि त्यसको लागि चाहिँ तपाईँहरूले कुनै पनि यो एप्लिकेसनहरू जम्मा गर्नु पर्दैन। अलरेडी तपाईँको जस्तो चल्दै थियो रासन कार्ड त्यस्तै चल्छ। धन्यवाद।